छ नेपाल, के छ नेपाल भन्दै यतिखेर म प्रज्वल अलरेडी कान्तिपुर रेडियो राष्ट्रको स्टुडियोबाट, जो स्टुडियो रहेको छ ललितपुर पुल्चोक अवस्थित अक्षेश्वर महाविहार अगाडि दानागिरीको डाँडामा र कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गर्दैछन् प्राविधिक मित्र DJ Deepak all the way from Dhulikhel Kavre. र यो कार्यक्रम के छ नेपाल बुधबारको बसाइको पहिलो हाफलाई प्रायोजन गरेको छ सुमेरु मार्टले। सातबाट चोक अवस्थित सुमेरु मार्ट, जहाँ तपाईँहरू टन्न सपिङ गर्न सक्नुहुनेछ। 100वटाभन्दा बढी स्टल्स, त्यस्तै गरेर टन्नै पार्किङ स्पेस, रेस्टुरेन्ट्सहरू पाउन सक्नुहुनेछ, जिम एन्ड जुम्बा पनि पाउन सक्नुहुनेछ र वित्तीय संस्थाहरू जस्तो ब्याङ्क फाइनेन्सेसहरू पनि रहेको छ under one roof. Man, how you can save your time now and shop till you drop. Sumeru मार्टद्वारा प्रायोजित यो कार्यक्रम के छ नेपाल बुधबारको बसाइको पहिलो हाफमा तपाईँलाई स्वागत छ र करिब 3 वर्षमा हामीहरू तपाईँहरूको साथमा रहनेछौँ। Of course through the airwaves Radio Kantipur radio राष्ट्रको, नो डाउट अबाउट it. र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो telephone number, high five with the thumbs up. अनि फेसबुक पेजमा पनि के छ तपाईँको खबर एकैछिनपछि हामीहरू बुझ्ने नै छौँ। वेल, दसैँ तिहारलाई त साइड लगाइ नै हालियो, अब what look forward to भोलिको छैठ के कसो? तर एउटा कन्फ्युजन छ डिजे दिपक, मलाई छैठ हो कि छठ हो, what is it? किन भन्दाखेरि अब हाम्रो काठमाडौँ भ्यालीमा साँच्चीको अनेस्टली भन्नुपर्दाखेरि केही वर्ष मात्र भयो यसको रमझम एकदम यस्तो प्रकारले हामीले महसुस गर्नुभएको, बागमतीको किनाराहरू सजाइन्थ्यो। तर you know what, योपालिको लागि भन्दा such a bad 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 news थियो। के भन्दाखेरि योपालि यो अब पहिला त रानी पोखरी थियो, अहिले त रानी चौर पो त बनेको छ होइन। त्यही भएर रानी पोखरीमा चाहिँ त्यो रमझम देख्न पाइँदैन। त्यो चाहिँ थाहा छैन के भइरहेछ त्यो रानी पोखरीमा चाहिँ, त्यो रानी पोखरीलाई रानी चौर चाहिँ किन बनाइरहेछ, किन यस्तो भइरहेछ अवस्था, त्यो चाहिँ बुझ्न सकिरहेको छैन। होपफुल्ली त्यो रानी चौरलाई हामीहरूले अब निकट भविष्यमा फेरि ब्याक टु मङ्गलमान रानी पोखरीकै सेपमा हामीले देख्न सक्छौँ होला भन्ने आशा पनि गरौँ। र फेसबुक पेजमा केही बेरपछि म तपाईँहरूलाई के छ तपाईँहरूको खबर बुझ्ने हाल्नेछु। And let me remind you once again, के भन्दाखेरि तपाईँले फोन गर्दाखेरि प्लिज अब चाहिँ यो नयाँ स्टार्ट गर्नु पर्ला जस्तो छ। लास्ट विकसम्म ढासढुस पाऱ्यो भने, तर ब्याक टु मङ्गलमान 4 हप्ता समझदारी स्टिल स्ट्यान्डिङ। अनि टेलिफोन डेडिकेट गर्दाखेरि चाहिँ के कतिजनालाई गर्ने त्यो हामी सङ्ख्या तोकिदिन्छौँ। र प्लिज फेसबुक पेजमा पनि तपाईँहरूको डेडिकेसनको लिस्टहरू छोटै राखिदिनुहोस् न ल। त्यो पुरै महाकाव्यवाला लिस्ट पढ्दा पढ्दा कहिलेकाहीँ चाहिँ हैरान हुन्छ। एन्ड छोटो मिठो मेसेज do, छोटो मिठो मेसेज पढ्नु पनि मजा आउँछ, धेरैजनालाई पनि हामीहरू समावेश गर्नु पाउँछौँ। र लामो लेख्नु भनेदेखि चाहिँ स्पेसली नेपाङ्ग्रेजीमा दिनुभएको छ भनेदेखि चाहिँ त्यो ट्रान्सलेट गर्दा गर्दै टाउकोमा मेस्टअप पनि भइन्छ। त्यो भएर छोटो मिठो, ओके राइट। 55 41 906 टोटल नेपाली म्युजिकल मेन्यु आज पनि छँदैछ। Thank you Pratibha for your support. अनि त्यस्तै गरेर thank you Rabi the underground Kabi all the way from Sitapaila Kathmandu, यो मेहनत गरिदिएकोमा। एन्ड ब्युटिफुल नम्बर 8वटा गीत छन् टोटल, र तपाईँहरूले रोज्न सक्नुहुनेछ आफूलाई मन परेको एउटा गीत अनि फर्स्ट सुन्न अनि सुनाउन सक्नुहुनेछ। र अहिलेको लागि भनेदेखि समय भएको छ आजको म्युजिकल मेन्युतर्फ लाग्ने। Righty, DJ Deepak all the way from Dhulikhel Kavre, let's roll it. Right, कार्यक्रम के छ नेपाल बुधबारको विषयमा पुनः स्वागत छ तपाईँलाई। The first half is brought to you by Sumeru Mart, सातबाट चोक अवस्थित सुमेरु मार्ट, जहाँ तपाईँहरूले टन्न पार्किङ स्पेस, टन्नै shopping stalls, restaurants, bank and finances, त्यस्तै गरेर जिम एन्ड जुम्बा पनि पाउन सक्नुहुनेछ। यो सातबाट चोक अवस्थित सुमेरु मार्टलाई सम्झनुहोस्। र अहिलेको लागि भनेदेखि फोन कलतर्फ लाग्ने बेला भएको जस्तो लाग्दैछ मलाई। DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. आजको हाम्रो पहिलो कलर को हुनुहुन्छ, कहाँदेखि? हेलो, नमस्कार नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म काठमाडौँ हाँडी गाउँबाट प्रकाश लुइटेल सुसेली बोल्दैछु।
ओ प्रकाश सुशीलजी, के छ खबर?
ठिक छ दाइ, एकदम रमाइलो छ भन्नुपर्छ।
ए भन्नुपर्छ होइन, भन्नुपर्छ होइन सर, छ कि छैन त्यो चाहिँ भन्नु न रियालिटीमा।
एकदम छ एकदम एकदम बिल्कुलै रमाइलो छ एकदम।
हो, पुरा सुसेली बजारै हो अनि हाँडी गाउँतिर के छ अहिले हालखबर?
ठिक छ, सबै राम्रो छ। म अफिसमा छु यता गौशालातिर होइन, ठिक्क अलिअलि घाम लागिरहेको
ओके ओके, तपाईँको बसाइ चाहिँ हाँडी गाउँ, काम चाहिँ गौशाला।
छ। मेरो अफिस चाहिँ गौशाला हो।
अनि अहिले के छ त गौशालातिरको खबर सर?
ठिक छ, राम्रै छ। अघि अब ठिक छ, बाहिरतिर गएर थिएँ एकछिन है, त्यो के अरे नयाँ बस्तीतिर गएको थिएँ, आएको त्यो छठको पुरा चाहिँ लमटन्न बाँसहरू गाडेर होइन तमतयार सजाएर राखेको चाहिँ देखेँ।
अह, रमाइलो नि है।
हजुर हजुर।
केही वर्ष अगाडिसम्म त्यति साह्रो छठ छठ भन्दै अब यो तराईको चाडपर्व हो हामीसँग के भनेको छ, तर होइन अहिले आएर चाहिँ त्यो होइन, किनभने हामीहरूको यहीँ घर आँगनमै आइपुग्यो अब यो छठ के, यसलाई चाहिँ भन्छन् कि समावेशीकरण जहाँसम्म लाग्छ
पोहोर पनि त्यो तपाईँको चाहिँ रानी पोखरीको अघि कुरा गर्दै हुनुहुन्थ्यो होइन, रानी पोखरीको चाहिँ
हो नि। होइन, रानी पोखरी होइन सर, यो रानी चौर।
होइन रानी पोखरीको चाहिँ छठ सार र तपाईँको हाँडी गाउँमा त्यो गहना पोखरीमा ल्याएको थियो क्या पोहोर पनि, रमाइलो भएको थियो।
अह
मेरो त्यहीँ बसाइ नजिकै हो, यसपालि पनि सायद त्यहाँ रमाइलो हुन्छ होला भन्ने अपेक्षा गरिरहेको छु।
हजुर, हो ल नि त, कहाँको रानी पोखरी, कहाँको गहना पोखरी होइन, कहाँको राजा अकबर, कहाँको राज बब्बर भने जस्तो हो नि त सर यो त है।
हजुर हजुर। हजुर हजुर हजुर।
तर केही छैन, काम चलाउ अभियान नै हो। अब भोलि पर्सि हुँदा हुँदा अब आशा गरौँ फेरि यो गहना पोखरी पनि सुक्यो भनेदेखि चाहिँ कहाँ लिएर जान्छन् होला त
खोइ अब कतै खाल्डो खनेर यसो पोखरी जम्मा पाएर त्यतै व्यवस्था गर्ला नि।
है। बाटोहरूतिर पानी जमेको ठाउँमा यही हो भन्ने नि भेट्दैन, हामी त काम चलाउ त हो।
होइन, तराईतिर कति देखिन्छ नि त्यस्तो ठाउँहरू, पानी चाहिँ केही आय स्रोत केही छैन, पोखरीमा पानी जमिरहेको हुन्छ, तर पनि अब छठमा त्यहाँ वरिपरि बनाइरहेको हुन्छ नि त्यो प्रायः यो सिराको भेगतिरहरू देखिन्छ क्या कति ठाउँमा।
अह
म अब कहिलेकाहीँ छठको बेला अब आउजाउ पर्छ, त्यस्तो बेला यसो बाटोमा हेर्नुपर्छ। अब तिहार मनाएर सायद पूर्वतिरबाट यता काठमाडौँतिर आउँदाखेरि देखिन्छ क्या बाटोमा धेरै ठाउँ पोखरी मात्रै हुन्छ, पानी जम्मा हुन्छ, कहाँबाट आएर जम्मा भएको हुँदैन, तर छठको लागि भनेर यति सजावट गरिरहेको हुन्छ त्यस्तो ठाउँहरू।
केही छैन, पूजा गर्नको लागि, काम चलाउको लागि हो होइन।
हजुर हजुर
जस्तो अब हामीहरूको गाउँमा पनि हुन्छ नि त, उहाँहरूलाई पानी भएको ताल तलैया अथवा खोला केही चाहिने हो नि त होइन। त्यहाँ बसेर अलिक अर्ध स्नान गर्दै होइन, त्यो डुब्न लागेको सूर्यको दर्शन गर्ने हो नि त होइन।
हजुर, एकदम। हजुर हजुर
अब त्यो जहाँ भए पनि चल्छ होला, जस्तो खुट्टा नै भिजाए पनि चल्छ होला कि।
हजुर हजुर,
जस्तो हामीहरूको हुन्छ नि तपाईँको गौदान गर्ने भन्दाखेरि अब कहाँबाट गाई नै घिसाएर लिएर आउनु त होइन, गाईबाट अलिकति सानो भनेको बाछीहरू हुन्छ होइन।
एकदम हो हो।
अब त्यो बाछी पनि भेटेन भने के गर्छ तपाईँको, पहिला पहिला 5 पैसामा हुन्थ्यो नि त होइन, यही हो चल्ता है हुन्छ नि होइन, त्यस्तै होला नि त।
5 पैसा त्यो पनि भएन भने एउटा कुसको बनाउने, त्यसैलाई सम्झिने होइन, ओम नमः शिवाय गर्ने।
हो नि। अनि रानी पोखरी पनि ह्याप्पी नै थियो, गहना पोखरी पनि ह्याप्पी नै हो। भोलि गहना पोखरी पनि सुकिङ त के गर्ने त, कतै बाटोको खाल्टोतिर पानी भरिङ भने त्यही पनि काम चलाइँ होइन।
हजुर हजुर
यसलाई एडप्टेसन भन्छन् होला सायद है, जहाँ पनि ठ्याक्क मिल्नु पऱ्यो नि त सर होइन।
हजुर हजुर, एकदमै हो।
यो अनि अरू नयाँ नौलो के हुँदैछ त प्रकाशजी?
ठिक छ, दसैँ तिहार एकदम रमाइलो भयो। तिहार दसैँ चाहिँ पूर्व अब इटहरीतिर गएर मनाइयो, घरतिरै रमाइलो भयो भन्नुपर्छ।
तपाईँको त इटरी हो है साँच्ची घर?
अब मेरो घर, मेरो जन्मस्थान खोटाङ हो, बुवा मम्मी अहिले सिफ्ट भएर त्यहाँ हुनुहुन्छ अहिले।
खोटाङबाट इटरी ट्यान।
हजुर हजुर।
किन हानिएको त हौ खोटाङबाट इटरीतिर?
अनि तिहार होइन, अब हाम्रो प्रायः त्यता
के छ त्यहाँ पनि तपाईँको गाउँ छोडेर आएर त्यहाँ इटरीमा चाहिँ जग्गा मनकी पाइन्छ, यहाँ चाहिँ खेतीपाती गरेर ला आनन्दले बस्ने भनेर आउनुभयो कि बुवा मुवा कि के गर्नुभयो?
होइन, बुवा मम्मी यता खासै मन पराउनुहुन्न। अब सबै गाउँको मान्छेहरू प्रायः त्यतै सिफ्ट भएको छन्, माइग्रेट भएको छन् होइन। अब प्रायः हाम्रो खोटाङ भक्तपुरतिरदेखि झर्ने मान्छे नि अब इटहरी धरानतिर विराटनगरतिर झर्छन् कि। अब यो बिचको तपाईँको रामेछाप चाहिँ काभ्रेतिरका मान्छेहरू चाहिँ तपाईँको यो सिन्धुलीतिरका मान्छेहरू चाहिँ यता सर्लाही महोत्तरीतिर होइन।
ओहो,
अब यता चाहिँ भनौँ न गोर्खातिरका मान्छेहरू चाहिँ तपाईँको सिफ्ट हुँदै हुँदै तल चितवनतिर, यो त पाहाडबाट तराई झर्ने क्रम त त्यस्तो त हो नि हरेक कुरा।
स्पेसली लालबन्दी साइडतिर हो नि, चितवनतिर चाहिँ तपाईँको अब यो बन्दीपुरतिर साइडहरूको होइन, उहाँहरू चाहिँ झर्नुभयो चितवनतिर धेरै जस्तो है।
हजुर हजुर हजुर, हो,
हो नि, ठाउँ विशेष नै हुन्छ, किनभने हो फलानु त गयो अरे त्यहाँनिर राम्रो छ अरे भनेर सायद यही त होला नि छरछिमेकमा हुने कुराकानी, यसले पनि बसाइसराईमा असर पार्छ होला नि त होइन।
एकदमै पार्छ।
अब अहिले ग्लोबल कन्टेक्समा हेऱ्यो भनेदेखि जस्तो अस्ति भन्दै हुनुहुन्थ्यो एकजना साथीले, कहाँको पो त साथी हुनुहुन्थ्यो, पुरा उहाँको गाविसको मात्र 80 जना हुनुहुन्थ्यो अरे कि त्यो विदेशमा होइन।
ए हजुर हजुर
त्यो पनि अहिले मोडर्न तपाईँको माइग्रेसन नै त हो नि होइन।
हजुर
ए दाइ हाम्रो त के छ गाउँ यहीँ आइपुगेको छ, 80 जना हुन्छ हाम्रो गाविसको मात्र, त्यो त गाउँले दाजुभाइ नै भेटेको जस्तो रहेछ नि त। भाइ के छ त खबर हो, तेरो घरमा गाई बिहा छ त अरे होइन, विदेशमा हुँदाखेरि पनि छैन नि हो, ठुल्कान्छी त उतातिर गइछ अरे नि त हो, फलाना लिएर गएछ त हो फलाना भनेर होइन, रमाइलो कुरा हुन्छ होला।
हजुर हजुर,
अनि काठमाडौँमा चाहिँ कतिको छ तपाईँहरूको खोटाङ्गेवासीहरूको उपस्थिति?
हाम्रो ठिकै हुनुहुन्छ। सायद मेरो गाउँको त यता बस्ने मान्छे धेरै कम हुनुहुन्छ भने, किन काठमाडौँमा बस्न अब अहिले पहिले जस्तो
हो, हाँडी गाउँतिर हुनुहुन्छ कि हुनुहुन्न?
हाँडी गाउँभन्दा पनि यता नयाँ बस्तीतिर बढी हुनुहुन्छ, जोरपाटी नयाँ बस्ती हाम्रो, अनि कौशलटारतिर बढी हुनुहुन्छ खोटाङेहरू होइन।
हो, जस्तो अब यो धुम्बाराई साइडहरूतिर यतातिर हेऱ्यो भनेदेखि चाहिँ तपाईँको प्युठानहरूकोतिरको होइन, पश्चिमतिरको मान्छेहरू भेटिन्छ।
हजुर हजुर हजुर। अब यो सब
अब बानेश्वर त फेरि तपाईँको एकदमै अब कस्मोपोलिटन नै भइसक्यो हिसाबले जतातिर, तर स्पेसली फेरि यो काभ्रे साइडहरूतिरको होइन, रामेछापहरूको पनि भेटिन्छ
काभ्रे साइडको यता जोरपाटी नयाँ बस्तीतिर बढी हुनुहुन्छ है।
है। हो नि, त्यो ठाउँ विशेषकोहरू के
हजुर एकदमै। पुरासैनी मैनालीहरू त्यताको होइन, रैथानेहरू कहाँबाट आउनु भएको भन्दा काभ्रेतिरदेखिको होइन।
है, हो नि, हो नि। अब त्यो अर्को एउटा चाहिँ रमाइलो लाग्ने के भने हेर्नुहोस् होइन, तपाईँ त कुनै पनि दुध डेरीहरू, डेरी पसलहरू हुन्छ नि होइन, त्यस्तोहरूमा छिर्नु भने यसो टाउको कना, अनि तपाईँको घर चाहिँ कहाँ भनेर सोध्ने काभ्रे भन्ने चान्स चाहिँ धेरै हुन्छ ल।
हजुर हजुर।
अझ स्पेसली त्यो पनि के भन्नु न, ढुङ्खर्कतिरबाट झरेको भन्ने चाहिँ यस्तो हाई हुन्छ चान्स।
तिम्सिना, भरिसक तिम्सिनै हुनसक्छ है फेरि।
अनि आम्मा तपाईँको है, हो नि होइन, टाउको कनाहरू क्या फेरि हुन्छ नि ढुङ्खर्कतिरको।
ढुङ्खर्कका तिम्सिना बढी छन् नि त होइन।
आम्मा अस्ति मैले हेरेको बुझ्नु भएन।
कुसादेवीतिरको कि ढुङ्खर्क होइन।
अनि अहिले होइन कुसादेवीतिर भन्दा नि ढुङ्खर्कतिरकै हुने चान्सेस धेरै हाई छ। हेर्नुहोस् डाँडापारी ढुङ्खर्कहरू हुन्छ नि होइन।
हो
अनि अझ गजब चाहिँ के लाग्यो भन्नुहोस् न, अब अहिले त त्यो तपाईँको खुवा बनाउने मिसिन पनि पाउँदो रहेछ कि, अनि अटोमेटिक तपाईँको यत्रो ठुल्ठुलो भाँडामा पुरा हुइँ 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 गरेर भाँडै पुरै चाहिँ भैँचाला जस्तो घुमाउँदो रहेछ होइन, पुरा मेकानाइज के, ग्यासको बुम्बा बालेर है।
हजुर। ए खुवा बनाउनु मिसिन, हजुर हजुर। ए हजुर हजुर हजुर।
अब चाहिँ यसो विचार लाग्यो, अब पहिला जस्तो चाहिँ तपाईँको ढुङ्खर्कतिरको भनेर परिचय दिनु पर्दैन थियो कि, तपाईँको त्यो धुवाँ हुन्छ नि, त्यो खुवाको बास्ना मिसिएको हुन्छ नि, ठुस आइहाल्थ्यो परिचयात्मक होइन।
हजुर हजुर।
आजकल त्यो पनि आउनु छोडेछ, किन मोडर्न टेक्नोलोजी हेर्नुहोस् है।
हजुर हजुर। के छ तपाईँको तिहार कस्तो भयो दाइ? मेरो त यता काठमाडौँतिरै बित्यो।
सर तिहार पनि तपाईँको आधी उधी खोकेरै बित्यो हेर्नुहोस् होइन।
हजुर हजुर
अनि त्यति साह्रो सन्चो भएको थिएन। त्यसपछि चाहिँ हुन्छ नि किन डक्टरको म भने किन यो गरेन, अलिकति क्वार्टर जस्तो चाहिँ गाली खाएर बित्यो होइन। अनि त्यसपछि एक दिन जस्तो चाहिँ तपाईँको रमाइलो भयो हेर्नुहोस् भिन्तुनाको दिनमा चाहिँ होइन, डाङ अब रमाइलो भयो, टिङटङ होइन, रमाइलो भयो हुन्छ नि होइन है, रमाइलो है।
हजुर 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 हजुर
अनि त्यसपछि तपाईँको भाइटिकाको दिन पनि अब हुन्छ नि जस्तो रमाइलै भयो होइन, भाइटिकाको दिन पनि।
हजुर हजुर
अनि अरू त अब त्यस्तै हो, अब looking forward to Chhath in way.
हजुर एकदमै।
गजब। तपाईँको चाहिँ काठमाडौँ नै बसाइ भयो?
मेरो यहीँ भयो दिदी, एउटा दिदी घर यहीँ छ, एउटा दिदी खोटाङबाट यहाँ आउनु भएको थियो, अनि यतै मनाइयो दाइ दिदीभाइ भएर सबैजना हामी।
अह गजब गजब
यसपालि दसैँ तिहार धेरै रमाइलो भयो सङ्ग्रहमा, हामी सबै घर परिवार सँगै थियौँ।
गजब गजब। दसैँको लागि त इटरी नै पुग्नुभयो होला होइन?
दसैँको लागि इटरी पनि पुग्यो, बाबु पुग्नु पऱ्यो नि त।
टिका थाप्नु त बाउआमाको पनि पुग्नु पऱ्यो होइन, भाइ टिका थाप्नुलाई त पुग्नु परेन नि त, दिदीभाइहरू आफ्नो अरेन्जमेन्ट गरेर पुगिहाल्यो
अब मङ्सिरमा फेरि खोटाङ पनि जाँदैछु अब निकट भविष्यमै।
हो।
हजुर,
गजब। कति भयो तपाईँले खोटाङ छोड्नुभएको चाहिँ?
खोटाङ छोडेको 2-3 वर्ष त भयो, तर म अब म चाहिँ गइरहन्छु कि मेरो सबै
हो, आफ्नो बाल सखाहरू छन् कि छैनन् तपाईँको त्यो रैथाने ठाउँमा?
छ, एकदम एकदमै छ, मेरो जग्गा जमिन सबै छ होइन।
हो,
म चाहिँ गइरहन्छु क्या।
बुवा आमाले अंश लगाएर छोडिसक्नु, प्रकाश यो चाहिँ तेरो हो त गरी खा भनेर।
होइन, हामी छुट्टिएको भन्नाले अंश लागेको छैन, सबल छ। अब केही अंश बेचियो, केही अंश छ अझै बाँकी नै छ।
त्यही पनि मोटामोटी छुट्याइदिए त होला नि होइन?
हामी होइन, हामी छुट्टिएकै छैन, हामी 3जना दाजुभाइ हो होइन, दिदीबहिनीहरू 2जना हो, एउटा दिदी
हो, कतिजना दाजुभाइहरू तपाईँको? अनि दिदीबहिनीहरू नि? ए हेलो भनेपछि 5जनाको भाग लाग्ने रहेछ सर नयाँ ऐनअनुसार त। त्यो दिदीहरूलाई चाहिँ छुट्याउनु पाइँदैन नि।
होइन, हामी कोही छुट्टिएकै छैन।
हो त्यही भनेको त, अब लागेको रहेछ दिदीहरूलाई छुट्याउनु नपाई।
होइन, एउटा दिदी उहीँ पढाउनुहुन्छ, त्यहीँको घर यसो रेखदेख पनि त्यहीँ गर्नुहुन्छ, त्यहीँ बस्नुहुन्छ।
टेन। हो, गजब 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 प्रकाशजी, thank you, धेरै धेरै धन्यवाद छ फोन गरिदिनु भएकोमा।
हजुर हुन्छ, thank you. म साथीभाइहरूलाई सम्झिन्छु ल।
ल सम्झिनु सर, हुल्का हुल 5जनालाई ड्याङ्के ड्याङ लाएर।
सम्झिनु पर्दा देवतीले अब छठ मनाउँदै हुनुहुन्छ होइन, छठ पर्वको सबै नेपालीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। देश विदेशमा छरिरहनुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीलाई। अनि अन्य साथीभाइ भन्नुपर्दा मेरो एकदमै प्यारो साथी हुनुहुन्छ वरुण चञ्चल राई भोजपुरतिर, उहाँलाई धेरै सम्झना भन्न चाहन्छु। अनि भक्तपुरतिर हुनुहुन्छ हाम्रो बोस विनोद श्रेष्ठ, उहाँलाई पनि धेरै मिस गरिराखेको छु। तपाईँले बारम्बार बोलाउँदा पनि आउनु पाइरहेको छैन, कुनै दिन आउँछु नेक्स्ट टाइम मिलाएर भन्न चाहन्छु। अनि रामकुमार थापा दाई हुनुहुन्छ उदयपुरतिर हुने बहिनी ललिता राईलाई धेरै धेरै मिठो सम्झना सहित अब बज्ने गीत सुनाउँदै हजुरबाट छुट्टिन चाहन्छु। हस्त नमस्ते, बाई।
Alright, यहाँ भयो के भन्दाखेरि प्रकाशजीले गीतै रोज्नु भएन होइन, त्यही भएर we take the liberty man, DJ Deepak all the way from Dhulikhel Kavre. माथि न्युमेरो उन्नोदेखि सुरु गरौँ त। रामकृष्ण ढकालको आवाज बनाएको यो गीत छ अहिलेको लागि कार्यक्रम केस नेपाल बुधबारको विषयमा आवरणबाट लिएको छौँ हामीहरूले मेरी मनु बोलको गीत, जसमा चाहिँ शब्द दिनुभएको छ प्रज्वल शमशेर जङ्गबहादुर राणाले अनि सङ्गीत रहेको छ हरि लम्सालजीको, म्युजिक एरेन्जमेन्ट किरण खणेनज्यूको, अफकोर्स रामकृष्ण ढकालको आवाज रहेको। And what is it with Ramkrishna Dhakal? अधिकांश एल्बमहरू होइन सबै जस्तो अ आ इ इ होइन, अ आ पनि भन्नु, अ आ नै हो होइन त, ज्योतिषीलाई देखाएर त्यो पनि। ओके, प्ले it for now. के छ नेपाल? Alright, कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airways Radio Kantipur radio राष्ट्रको र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर 5 with thumbs up. अनि फेसबुक पेजमा केही मेसेजहरू आएको छन्, हाम्रो मेसेजहरू लिन्छौँ एकैछिनमा। छठ पर्वको शुभकामना पोस्ट दिएको छु मैले, त्यहाँ मुनि पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र प्लिज डेडिकेसनको लिस्ट पनि फेसबुक पेजमा छोट्टै राखिदिनु होला। ओके, राइट, अहिलेको लागि एउटा टेलिफोन कल लिन्छ होला। Okay, DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. Hello,
Hello हजुर नमस्ते
नमस्कार ब्रो, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
साँच्चै म धरानको विष्णु पादुकाबाट रोशन फुलाहाङ राई बोल्दैछु।
एकैछिन पर्खिनुहोस् ल ब्रो। धरानको विष्णु पादुकासम्म चाहिँ मैले प्रश्न बुझेँ होइन, तर बुझेको थिइनँ खास गेस हानेको, त्यो पछाडि उकाहरू सुनेको भएर यही हुनुपर्छ भनेर होइन। तर तपाईँको नामको चाहिँ नो क्लु एट अल, भन्नुहोस् त स्लो मोसनमा।
रोशन फुलाहाङ राई।
Roshan Pulahang Rai, see I get it, Roshan Pulahang Raiji, के छ खबर
हजुर, रोशन फुलाहाङ राईको खबर भन्नुपर्दाखेरि एकदमै टोटली छैन। हजुरसँग झन् आज कुरा गरिरहेको छु, हेर्नु न यस्तो झन्
है? अनि पुलाहाङ राईजी कसरी चाहिँ अब तिहारलाई बाई बाई भनियो त, राम्रै भनियो कि ठासठुस पर्यो?
भनेर पनि छैन। अहिलेसम्म तिहार अलिअलि अब नाचगानको लागि त छँदैछ।
नाचगान हुँदैछ कि सर त्यो ह्याङओभर बाँकी हो?
अब एकदमै घरदेखि त बाहिरियो, तर पनि अरू साथीहरूको नाचगानहरू चाहिँ अलिअलि अझै पनि भित्रिने कामहरू भइराखेकै छ।
ए हो र, कति दिनसम्म खेलिन्छ हौ त्यतातिर यो भैलो, देउसी भैलो पनि?
लगभग 10 गते चाहिँ सम्पन्न हुन्छ होला।
10 गतेसम्म चाहिँ खेलिन्छ।
अब हेर्नु अब आफ्नै गाउँको हो, त्यही भएर पनि अब खेल्ने काम भइरहेको छ।
दिपक एक राउन्ड त उतातिर गएर पनि भ्याइएला जस्तो छ, के छ विचार?
एकदम दिपक मात्रै नभएर अब रेडियो कान्तिपुर, रेडियो राष्ट्रको
होइन, अहिलेको लागि दिपकलाई मात्र हामीहरूले यसो हुन्छ प्रस्ताव मात्र राखेको। हेर्नुहोस्, रविलाई भन्यो भने चाहिँ it just gets dangerous त्यहाँनिर पछि, बुझ्नु भएन?
हो एकदमै
हो नि, रविलाई फेरि नाचगान कार्यक्रममा स्पेसली गान त छोडिदिनु, नाचमा चाहिँ सामेल गराउन अलिकति हामी तिनचोटि सोध्छौँ, किनभने ऊ यहाँ अहिले रेडियो कान्तिपुरको सबभन्दा खतरा बेली डान्सर कोही छ भने नि that's Rabi. के कसो the Bhutlung Bhutlung belly dance man, come on.
होइन
हो नि,
पनि यसो अब यसो सोच्छु कि कहिले काहीँ त टेलिभिजन पनि जस्तो पनि लागिरहेछ।
कहाँ छ सुन्न त सुनेको छैन नि, अहिले आएर फेरि अरू केही पनि गर्नु पर्छ, आएर बस्ने हो नि मात्र पनि रेडियो कान्तिपुर सहित घोषणा गरिदिए हुन्छ सिधै। मलाई थाहा छ कि छैन तपाईँलाई, त्यस्तो छ नि त फेरि।
साथीभाइहरूले चाहिँ यसपालिको चाहिँ कसरी यसो
हेर्नुहोस्, तपाईँले बुझेको सत्य धरो धरो होइन, एक क्वार्टर पनि बुझेको छैन मैले। I mean quarter in the sense quarter होइन, होइन मैले बुझेको छैन हेर्नुहोस्।
हजुर
तर गेसको भरमा भनेको के भन्दा रमाइलो भयो एज युजुअल नर्मल तिहार, तर लक्ष्मी पूजाको साँझमा बत्ती गएन।
एकदम
Thank you once again mister Coolman, होइन, उहाँको यो तत्त्वावधानमा फेसबुकमा त फोटोहरू थियो इन्जिनियरहरूको साथमा कुलमान घिसिङज्यू भन्नु पुरा होइन, कम्प्युटर अगाडि बसेर बत्ती जोगायो अरे, त्यसको लागि thank you very much.
एकदमै धेरै अब मैले
Hello पुलाङजी, होइन यो भयो के भन्दाखेरि तपाईँको यो कन्भर्सेसन अनएरेबल भनेर दिइहाल्यो अब होइन डिजे दिपकले। त्यसपछि no lagging nothing about Indra's father Chandra also, okay, त्यसलाई चाहिँ नेपाङ्ग्रेजी the height भन्छन्। राइट, केही छैन अहिलेको लागि। I think will go to the Facebook page है, एकैछिनको एउटा दुईवटा मेसेजहरू लिउँ। छठ पर्वको शुभकामना on the top of the list Door Bikram बस्नेतज्यूले पठाउनु भएको छ। Hello, good afternoon, it's me Door Bikram Basnet all the way from Doha Qatar. Upcoming song goes to my friends Deepak Karki, Ritu Subba, Kali Mina, Barun Chanchali, Gita KC, Hema Limbu, and thank you. And Hema Limbu right below. Hello दाजु, गुड आफ्टरनुन, म हेमा लिम्बू ताप्लेजुङबाट। हिजो मात्र बर्थडे परेको ह्यान्डसम मान्छे singer Himal Sagar J and my dear friend Saraswati Neupane र अशोक राई भाइलाई ह्याप्पी बर्थडे टु you भन्दै अपकमिङ सङ अल फ्रेन्ड्सलाई डेडिकेट गर्न चाहन्छु भनेर लेख्नुहुन्छ। एन्ड here is रिहाङमा, हेलो सेवा नमस्ते, it's me रिहाङमा छराङ राई, तिनजुरे मिडिया ग्रुप धनकुटा हिले एक ओक मालुङबाट मेरा केही साथीहरू मिस गर्नु पर्दा भनेर उहाँले लिस्ट पठाउनु भएको छ। शुभ सन्देश मिनुङ हाङगाम रविन्द्र सुब्बा, कल्पना श्रेष्ठ, अन्जान नेत्र बस्नेत, अभागी गङ्गा तुम्माम्फै, नेसल सोमु Limbu, Ashok Rai, Nesal Shakya Tharu, and the list goes on. Lovely NG writes, नमस्ते हजुर, upcoming song to all my फ्रेन्ड्सलाई just for you, bye भनेर thank you. And Uttam Khadka, hello हजुर, गुड आफ्टरनुन, दर्शन नमस्ते, it's me Uttam Khadka from Panchthar Ranigaun now सात समुद्र पारी बिरानो बस्ती दोहा कतारबाट अपकमिङ सङ सुनाउनु पर्दा अल फ्रेन्ड्सलाई सुनाएर इन्जोय गर्नुहोला भन्दै बाई भन्नुहुन्छ। अनि याम्फू स्मृति लक्ष्मी राइट्स, ह्याप्पी छठ पर्व दा हजुर र radio Kantipur. Me Smriti Lakshmi from Morang, sister Yamphu Kala, friend Kushal Mangkhapang and सबैलाई कमिङ सङ डेडिकेट गर्न चाहन्छु, बाई भन्नुहुन्छ। Roshan Katwal writes, happy Chhath Parv to all my friends, miss you all, short and sweet. And Mongolian Praveen writes, hello Prajwal दाई, के छ खबर, तिहार कस्तो भयो नि? It's me Praveen Magar all the way from Bhojpur. Coming song dedicated to Santosh Limbu, Rehangma Rai, Sakuna Rai, Padam Kulung and all my फ्रेन्ड्सको लागि thank you भन्नुहुन्छ। And here is Kulung Padam, of course, उहाँ चाहिँ विशेष कारणले गर्दाखेरि धनकुटामा अड्किनु भएको थियो। विशेष कारणले भन्दा नि नो, not for Bhaitika, we know that होइन, उहाँको के थियो त्यो अन्तर्निहित कारण, त्यसको शङ्का मात्र होइन, हामीहरू किटान्ने पनि गर्न सक्छौँ। कुनै दिनमा फेरि यो वार्तालापलाई अगाडि बढाउँला। अहिले यति बेला सुन्दै हुनुहुन्छ नि पदमजी, नबुझेको हो, घरमा दिदी हुँदा हो क्या बहिनी हुँदा हुँदै तपाईँ किन नगएको भन्ने हामीलाई थाहा छ नि त कारण, किनभने त्यो देउसी भैलो खेल्ने तपाईँको एक पन दो चार काजको न्यु थियो क्या, हामीले बुझिरहेको छौँ। एन्ड कुलुङ पदम, प्रज्वल दाई नमस्कार, म पदम कुलुङ भोजपुरबाट, भोजपुर होइन तपाईँ धनकुटामा हुनुहुन्छ, यो त सब ठिकठाक छ, जाडो भत्तै बढेको छ, तर लामखुट्टेले भने चुस्नु छोडेको छैन अरे। गुड एन्ड जे होस् ठिक छ। अब बज्ने गीत रेडियो कान्तिपुरको रेडियो कान्तिपुर सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई छठ पर्वको शुभकामना सहित समर्पण गर्न चाहन्छु है भन्नुहुन्छ। Good, thank you very much for that. And Dawa Alder Sherpa, hello दाई, के छ नेपाल? अस्ति देउसी खेलेको आज पनि देउसीले गुन्जिरहेको छ। हाम्रो त्यो त ढुङ्गा चढेर फेवाताल घुमिसकेको छु, ओर्लिसकेको छु, पुरा हल्लाइरहेको जस्तो भइरहेको क्या। Get still on that hangover? Yes. And let me tell you one thing about hangover. The best remedy of hangover is stay drunk. Right, on this note, we'll take yet another break. कार्यक्रम के छ नेपाल बुधबारको सायद the first half is brought to you by Sumeru Mart.
Thank you very much for that beautiful number, DJ Deepak, all the way from Dhulikhel Kavre. र कार्यक्रम किस नेपाल बुधबारको बसाइको फर्स्ट हाफको करिब करिब अन्त्यतर्फ आइसकेका छौँ। तर केही छैन, will utilize this time र केही अझै फेसबुक मेसेजहरू हामीहरू लिनेछौँ। चामलिङ राई धनसेर लेख्नुहुन्छ, Hi bro, it's me Dhanse Chamling all the way from Dharan. Upcoming song dedicated to Action Biraj, Alka Bantawa, Mongolian, Shishir Moktan, RK Thapa, Parvati Khatri, Ganesh Thapa, Riyatma Magar, पूर्वेली पञ्चघायल, Rama Gita KC and so many other friends हुनुहुन्छ। एन्ड लभली खगेन कार्की, नमस्कार मलेसियाबाट म लभली खगेन कार्की, मेरो तर्फबाट पनि छठ पर्वको शुभकामना सम्पूर्णमा भन्नुहुन्छ। एन्ड आर्यन अर्पण राइट्स, नमस्कार प्रज्वल दाजु, सम्पूर्णमा छठ पर्वको शुभकामना, Aryan Arpan from UAE. And media Premi Yamphu Kala writes, hi hello good afternoon, नमस्ते मी मिडिया प्रेमी Yamphu Kala from Morang. Upcoming song dedicated to बिहा बहिनी Smriti Lakshmi Yamphu, my best फ्रेन्डहरू Yam Rai, Ganesh Hangbang Rai, missing Rewat, Kumar Shrestha and all friends, I miss you and love you so much. Okay bye भनेर लेख्नुहुन्छ। एन्ड राय स्टेल्ला राइट्स, बोनु जयन्ती राई, दादा अमृत राई, निगम राई, आयन गुरुङ एन्ड अल फ्रेन्ड्सको लागि with me Stella from Bhojpur. And Ninam Nishchal Rai writes, hello नमस्ते दाई, हजुरलाई पनि छठ पर्वको शुभकामना। अनि मेरो साथीहरू जलन्दिया शेर्पा, धेरुमा सापकोटा, लिलेन सुनवार, सन्तमान साके, विनोद लजालु, रामकुमार थापा, रोशन थापा, राजु गुप्ता अनि नाम छुटेको सबैलाई मिठो सम्झना भन्दै बाई बाई। म निनाम निश्चल राई फ्रम पाँचथर लेख्नुहुन्छ। गणेश हाङबाङ राई राइट्स, हेलो हजुर, गुड आफ्टरनुन दर्शन नमस्ते, it's me Ganesh Hangbang Rai from Bhojpur, Sano Duma, but now UAE, miss you. Junina Rai, Mongolian Shishir Moktan, Yampukala Rai, Dhan Bhujel, Chhaya Rai, Trilok Triveni, Sarita Shah, Jalan Bantuwa, Sushma Suskera Rai and the list goes on. लगायत सम्पूर्ण धेरै साथीहरूलाई सम्झिनु भएको छ उहाँहरूले। अनि राई कान्छा लेख्नुहुन्छ, हेलो हजुर नमस्ते, म राई कान्छा, बासीखोरा 3 भोजपुर, हाल दोहा कतारबाट। यस प्रोग्राम मार्फत मेरा साथीहरू सम्झनु पर्दा मनु लिम्बू, न्युजन राई, निमला राई अनि उमेश चेम्जोङ, कुमार बायुङ, इक्सा चेम्जोङ, गणेश थापा, स्माइल अनिता सम्मा, शान्ति गुरुङ, माया लिम्बू, जुनिना राई अनि लगायत सम्पूर्ण नाम छुटेका सम्पूर्ण साथीहरू सुनाउन चाहन्छु भनेर लेख्नुहुन्छ। अनि राजु गुप्ताजी लेख्नुहुन्छ, हेलो प्रज्वल दाई नमस्ते, राजु गुप्ता साउदी अरबबाट। छैटको सम्पूर्णलाई धेरै धेरै शुभकामना अनि सम्पूर्ण मेरो साथीहरूलाई मिठो सम्झना भनेर सम्झना पठाउनु भएको छ। Malati Khadka writes, miss you all my friends. And Ganga Jimmy नमस्ते दाजु, मिस you all by भन्नुहुन्छ। एन्ड इभेन्जेलिना तामाङ राइट्स, शुभकामना अल। एन्ड कर्णप्रिय केसी राइट्स, सङ्गीत, कर्णप्रिय केसी सङ्गीत लेख्नुहुन्छ, miss you all. And Uttaraj Khadka happy Chhath दाई। रिजन लिम्बू अभागी हेलो लेखेर टुङ्गाइदिनु भयो। एन्ड सञ्जित कुमार यादव ह्याप्पी छठको। एन्ड दुखी सानु Rai writes, all I miss you. And Anjana Rai Rai सबैजनालाई छठ पर्वको शुभकामना छ है भन्नुहुन्छ। Well thank you very much for that. र फेसबुकमा अहिलेसम्म मैले रिफ्रेस गरेर भेटेको जति मेसेजेसहरू पढेर पनि भ्याएँ। अब फर्स्ट हाफको करिब करिब अन्त्यतर्फ आइसकेका छौँ। And let me remind you once again, the first half of the show कार्यक्रम किस नेपाल बुधबारको बसाइ is brought you by Sumeru Mart. सातबाटो चोक अवस्थित सुमेरु मार्ट, जहाँ 100वटा भन्दा बढी स्टल्सहरू रहेका छन्। त्यस्तै गरेर प्लेन्टी अफ पार्किङ स्पेसेस अनि well, restaurants and eateries, as well as financial institutions, bank, finances, अनि जिम एन्ड जुम्बा। दीपक, तिम्रोबाट त नजिकै पर्छ है क्या हो, अरू केही नभए भने give it a try यार, कम अन, जुम्बा यसो हुन्छ नि। तर no tumba and Zumba, okay? These two just don't go together. Yes, to you as well, बहिनी. Zumba and Tumba, they don't go together. साँच्ची के हो? हो हो हो। एन्ड फ्रेस अपडेट छ। तर के चाहिँ हो यो आजकल हामीहरूको न्युजमा पनि अलिकति चेन्जेसहरू आइरहेको छ होइन। हामीहरू district news, sports and entertainment होइन, what अब यो 3 बजेको चाहिँ, ए I mean 2 बजेको चाहिँ के वाला न्युज हो? News and entertainment, sports and news, I don't know what it is. Yes, come on and do let us know about it.
International.
International, okay, internationally के चाहिँ हुँदैछ? What's up on the thing? कसको बारेमा चाहिँ आउँछ? Donald Trump sacking somebody or something happening there and bombing in Syria, what not? Okay, the update is coming your way. Okay, र यो न्युजको बहिनी तम तयार हुनुहुन्छ। सर, यो बहिनीको म जहिले पनि नाम बिर्सिन्छु, जसको कपाल चाहिँ एकदमै लामो छ, I know that. Okay, र यो फर्स्ट हाफ अब टुङ्ग्याउने बेला भएको छ। सेकेन्ड हाफमा भने I definitely will be back here and I gotta catch up with Raymond as well. Raymond पनि बाहिर आइपुगिरहेको छ, शुभ छ। त्यस्तै गरेर अरू साथीभाइहरू पनि छन् यहाँ बाहिर वरपर। I just go and catch up with them. र तपाईँहरू चाहिँ इन्टरनेसनल न्युज अपडेट अहिले कान्तिपुर डायरी मार्फत update yourself. I definitely back here.
On कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, of course on the airways Radio Kantipur, Radio राष्ट्रको। त्यतिन्जेलसम्मको लागि भने दीपक एकैछिनको लागि पम्प अप the volume. कार्यक्रम के छ नेपाल बुधबारको बसाइको दोस्रो हाफमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। म Prajwal and still on controls DJ Deepak all the way from Dhulikhel Kavre र तपाईँहरूको साथमा छौँ। योभन्दा अगाडि थोरैसँग कुराकानी हुन पायो, तर धेरै फेसबुकका मेसेजहरू पक्कै पनि लियौँ। एउटा दुईवटा बिचबासमा छुट्यो होला, जस्तो रामकुमार दाईको। रामकुमार दाईले लेख्नु भएको थियो, प्रज्वल भाइ नमस्कार, सन्चै हुनुहुन्छ, खुसी लाग्यो। सर्वप्रथम सम्पूर्ण साथीहरूमा छठ पर्वको हार्दिक शुभकामना। बज्ने गीत गणेश श्रेष्ठ, राजु गुप्ता, एन्जल सबिना, धनशमशी चामलिङ, त्यसै गरेर धनशेर चामलिङ अनि निनम निश्चल राई, रियात्मा मगर, केशव बुढाथोकी राई, अशोक अल्का बान्थवा राई लगायत सम्पूर्ण साथीहरूलाई मिठो सम्झना धन्यवाद भनेर लेख्नु भएको थियो। कुञ्जना किराँतीज्यूको पनि यहाँनिर मेसेज त थियो, तर लुकिरहेको रहेछ। हेलो दाइ नमस्ते, सेवारो है हजुर, म लगायत एफएम होल युनिटको के छ खबर, म तिनजुरी मिडिया ग्रुपको साथी कुञ्जना किराँती फ्रम धनकुटाबाट। यसै प्रोग्राम मार्फत आत्मीय साथीहरू गङ्गा तुम्बाम्पे लिम्बू, सानो बाबा हम साम्बाम्पे, अरुण भण्डारी, झमक कार्की, गुन्जन लिम्बू, छत्रपाल लिम्बू, सब आमा लिस्ट त यति लामो पठाउनु भएको थियो, पढ्दा पढ्दै साँच्ची मै धनकुटा पुग्छु जस्तो लाग्यो यार। कम अन, यो फेसबुक पेजमा पनि पठाउँदाखेरि अलिकति छोटै राखिदिनुहोस् न लिस्ट है, त्यो भनेदेखि it'll be helpful, I won't get confuse, त्यति मात्र। ओके, 55 41 906 हाम्रो टेलिफोन नम्बर, फोन गर्न सक्नुहुनेछ। फेसबुक पेजमा तपाईँहरूले मेसेजहरू पठाउन सक्नुहुनेछ, छोटो मिठो मेसेजहरू पठाइदिनुहोस् र पढ्नको लागि पनि सजिलो, तपाईँहरूको मेसेज पनि कन्भे गर्नलाई सजिलो। अहिलेको लागि टेलिफोन लाइनमा कोही आइसक्नु भएको छ। Smart, very smart of you DJ Deepak, तिमीले पास गरिदिइहाल्यो मेरो कानमा। आइ आइ, स्मार्टनेसको नोबेल प्राइज कसैले पाउँछ भने यति बेला डिजे दिपकले पाउँछ। हजुर hello,
hello, good afternoon, नमस्ते Prajwal bro.
good afternoon bro, good afternoon. कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म राई अजय भोजपुरको हत्तागढी गाउँपालिका 9 हसनपुरबाट।
ब्रो, तपाईँको कहिले यो राई अगाडि आउँछ, कहिले पछाडि आउँछ, कहिले अशोक राई हुन्छ, कहिले राई अशोक हुन्छ, यो हुन्छ चाहिँ हुन्छ के ब्रो, यो चाहिँ भन्नु त?
यो त मेरो पहिचान हो ब्रदर।
हो, कहिले यो राईको अगाडि अशोक आउने, अशोकको अगाडि राई आउने, कुनै के हुने, कहिले भोजपुर हुने, कहिले कालीमाटी हुने, कहिले कोटेश्वरमा हुने, यो चाहिँ तपाईँको विशेषता नै हो।
हजुर, म राई अशोक होइन, राई अजय हो।
ए राई अजय हो। आमा, त्यही भनेको राई अजय होइन, अजय राई।
हजुर,
कम अन ब्रो, अहिले कहाँबाट भन्नुभयो? भोजपुरबाट?
भोजपुरको हसनपुरबाट हो।
हसनपुरबाट?
हजुर।
यो हसनपुरको मान्छेहरू हसमुख हुन्छन् कि ठुसमुखहरू हुन्छन् त ब्रो?
ए तेरिको हङ्समुख हुन्छ नि हौ ब्रदर, हँसिलो ठटिलो एकदमै के भन्छ इनर्जेटिक हुन्छ हौ हामी त एकदम, विशेष भोजपुरीहरू चाहिँ।
हो, गुड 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 गुड। होइन, यताउता पऱ्यो भने फेरि शिरबा त निकालिहाल्छ नि त भोजपुरीहरूले त होइन।
हजुर,
त्यही भएर अब उनीहरूलाई होइन, आफू हसमुख नभए पनि भोजपुरीहरूको अगाडि आफै हसमुख बनिदिनु पर्ने बाध्यता पनि हुन्छ होला बेला बेलामा।
होइन अब प्रायः जसो सबै अब हामी जस हङ्समुख नै छौँ हौ दाइ भन्नुपर्दा।
हाँस्छस् कि निकालो शिरबाते, होइन त? के हाँस्छस् कि निकालो शिरबाते, सट्ट लगाएर होइन, हाँस्छु के छ अरू हुन्छ नि होइन।
हजुर
अनि राई अजय होइन,
हजुर
म किन यो राई अशोक भन्ने बित्तिकै म झुकिन्छु, राई
अजय हजुर।
अजय, यस, मैले यहाँनिर नाम चाहिँ लेखिदिएको छु तपाईँको, अशोकै भनेर ठोक्दैछु कि होइन। अनि अजय ब्रो, हिजो आज कस्तो चल्दैछ दिनदान?
सबै अब दिनहरू राम्रै कटिरहेछ हेर्नुहोस्, अब तिहार पनि झकास झापाली भयो। अनि तपाईँको कस्तो रह्यो भनिदिनुहोस् न थोरै।
गजब रह्यो नि ब्रो, आदि उदी मैले भनिहालेँ नि, तिहार खोकेर बित्यो होइन।
हजुर, जस खोकेरै बिताउनु भयो छठ पनि कि कसो?
त्यसपछि हो नि, आदि उदी खोकेर बित्यो, झन्डै त्योभन्दा क्वार्टर क्वार्टर जस्तो धोकेर बित्यो होइन। अनि त्योभन्दा त ब्रो, बाँकी त तपाईँको बिर्सेरै बित्यो, टन्टै साफ तिहार गयो, अब ह्याप्पी छैट, नो प्रब्लम।
अझै पनि जस बाँकी नै छ कि के हो खोक्नलाई दाइ?
नो ब्रो, सुन्नुहोस् न, खोक्यो भन्दा नि तेरो त कामै खोक्ने हो नि होइन भनिदिन्छ अब साथीहरूले होइन। गर्ने पनि के यार, गफ दिएको छ हेर्नुहोस्, गफ छुट्नेलाई पनि अब हामीले त खोक्ने हो नि त, के गर्नु जानु, खोक्न जानु लाग्यो रेडीमा होइन।
जे होस् अब मेडिसिनहरू युज गर्नु भएको छैन होला, यसो 3 कार्टुन जति क्वार्टर चाहिँ युज गर्नु न दाइ, भइहाल्छ नि, एकदम फिट भइहाल्छ।
कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस् अजय ब्रो। अस्ति गयो कि डक्टरसँग अपोइन्टमेन्ट थियो कि होइन, अनि डक्टरले त प्रायः अपोइन्टमेन्ट गरेर लेक्चर दिन्छ नि, त्यस्तो गर्नुहोस्, यस्तो नगर्नुहोस्, त्यस्तो खानुहोस्, उस्तो नखानुहोस्, पुरा दिन्छ नि त होइन।
हजुर हजुर
होइन, मेरो पालो पनि सुनेर बसी बसी छेउमा पार्वती पनि थियो कि होइन। लास्टमा गएर मैले हुन्छ नि उल्टो डक्टरलाई लेक्चर दिएर जुरुको उठेर मैले के I hope तपाईँको अनुहार मैले कहिले पनि हेर्न नपरोस्, तपाईँलाई I will never see you again भनेर आइदिएन।
हजुर आम्मा
त्यस्तो नभन्नुहोस् न, पैसा तिरेर भेट्न नआउनुहोस्, बाहिर चाहिँ आउनुहोस्, अलच्छिनै लाग्छ मलाई भनेर हिँडे हेर्नुहोस्। त्यस्तो हुँदैन, why should I, why should I होइन।
हजुर हजुर
हो नि, डक्टरको यस्तो गर उस्तो गर भन्ने चाहिँ होइन, यस्तो नखा उस्तो नखा, यस्तो नगर उस्तो नगर नभन्दा बाहेक अरू के पनि के हेर्नु त त्यस्तो डक्टरलाई होइन। त्यत्रो बाउआमाले पैसा खर्च गरी गरी सरकारले स्कलरसिप दिदिए, हामीहरूलाई यस्तो नगर उस्तो नगरको लागि यस्तो गर यस्तो गर्नुपर्छ वालाहरू चाहिँ कहिले दिने होला? We need some positive doctors man, come on. Yes. अनि राई अजयजी के छ तपाईँहरूकोतिर छठ लाग्छ कि लाग्दैन त उकालोतिर?
हजुर हजुर।
तपाईँहरूको भोजपुरतिर छठ लाग्छ कि लाग्दैन?
छठ विशेष अब हाम्रो चाहिँ अलिकति पहाडी इलाका पऱ्यो होइन, अलिकति मनाइँदैन होइन।
लाग्दैन हो नि, हामीहरूको पहाडी इलाका पनि हामी त लाग्छ। अब योपालि त अब रानी चौर भइहाल्यो, रानी पोखरी होइन, अब लिएर जान्छ उनीहरूले गहना पोखरीतिर कतितिर होइन, किनभने अब ठुसठुस ढलमतीमा पनि तपाईँको चाहिँ पुरा सजावट भइरहेको छ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
अब ढलमती विष्णुमतीहरू यस्तोहरूतिर भइ नै हाल्छ।
हजुर हजुर।
आजकल त तपाईँको अब नेसनल चाड हो नि ब्रो, पहिला पहिला पो छठ भन्ने तराईतिरको हो, हामीलाई केही भने जस्तो हुन्छ। नो, अब त्यस्तो होइन, अब त रमझम रानी चौरी, not Rani Pokhari bro, no more Rani.
जेस अब रानी पोखरी अब रानी चौरी भए पनि अब जेस अब
पहिला एकादेशमा त्यहाँ रानी पोखरी थियो, जहाँ अहिले रानी चौरी छ।
भनेपछि दन्ते कथा बनिसक्यो रानी पोखरी।
यस, कुनै बेलामा यहाँ माछाहरू हुन्थ्यो, तर अहिले आएर कौवाहरू बस्छन् भने देखाउनु पर्छ हाम्रो छोराछोरीलाई, बुझ्नु भएन?
हजुर, अब जेस अब हामी तपाईँ हामी मिलेर त्यहाँ अब जेस बाँसहरू अलिकति वृक्षारोपण गर्नु पर्यो नि त ब्रदर।
यस, वृक्षारोपण भन्दाखेरि पनि अब वृक्षारोपण पनि तपाईँको आउटडेटेड ट्रेन्ड हो ब्रो। अब हामीहरू त्यहाँ घाँस रोपण गर्नुपर्छ, बुझ्नु भएन?
त्यो पनि ठिकै छ त, अब घाँस रोप्दा अलिकति जस इन्भाइरोमेन्ट पनि कता कता ब्यालेन्स मिल्छ नि त होइन।
यस, हामीहरू पुरा अब तपाईँको अब हेर्नुहोस् यो उसमा टुँडी खेलमा आधी भागको नि आधी भागमा मात्र जान पाइन्छ होइन, त्योभन्दा यतातिर रानी चाहिँ तपाईँको अब यो लिएर गएर चाहिँ चौरमा चट्ट लाएर सुत्न पाइयो, उतान टाङ्ला ढुङ्गो काम नगरेर होइन, बदाम खाएर सुत्न पाइयो, त्यो जतिको रमाइलो जाडो महिनाहरू कुनै बित्ला त ब्रो,
हजुर पक्कै पनि है।
हो नि है, भविष्य उज्यालो छ। Well, thank you Rai Ajay bro, धेरै धेरै धन्यवाद छ तपाईँको।
हजुर हजुर
हसनपुरमा अब हाँस्दै खेल्दै बस्नुहोस् नै होइन।
हजुर भइहाल्छ नि, अब जस एनी टाइम हो नि त, हाम्रो त कल्चरै भन्नुपर्छ हौ दाइ।
ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाएर बिदा गरौँ त? हो नि है, हाँस्ने खेल्ने त कल्चर नै हो नि होइन?
हाँस्ने त।
हो नि ब्रो, हाँस्ने खेल्ने कल्चर नभइकन त हुँदै भएन नि त होइन।
हजुर
ल भन्नुहोस् सर, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
मलाई चाहिँ त्यो के भन्छ, मैले गीतको क्लिपै बिर्सेँ त हौ तपाईँसँग गफ हान्दै।
ए मैले तपाईँको लागि भनेर गीत छान्छु, लैजा माया पोको पारेर वाला, खतरा छ ब्रो यो है। अनि जा तेरो माया पोको पारेर लिएर जा, जहाँ जाने हो जा खुरीको ऊ there is तपाईँ गेटमा नै ढोका आउटमा नै बाहिर।
हजुर हजुर त्यही बजाइदिनु। कसम के भन्छ नि, म लैजा माया पोको पारेर त होइन, म अरू नदीतिर चाहिँ पोको पारेर फ्यालिदिउँला नि हौ दाइ।
यस होइन, मायै शुद्ध पोको पारेर फाल्दै पनि हुन्छ ब्रो, केही पनि हुँदैन। ओके, निश्चल बस्तीको आवाज रहेको डिजे दीपक आरजेको सङ्गीत चलचित्र लप्पन छप्पनबाट लिएको होइन, मिठो दिएको छ। लैजा तेरो माया पोको पारेर जा हो, कतिवटा पोको पारेर लिएर जाने लिएर जा भनिदिनु पऱ्यो होइन त ब्रो।
हजुर
टन्टै साफ। यस, ल मेरो तर्फबाट यो गीत तपाईँलाई ब्रो, र तपाईँले चाहिँ हुल्का हुल पाँचजनालाई सुनाइदिनु, टन्टै साफ।
विशेष त अब धेरै अब जस 4 हप्ते समाज आइराख्नु भएको थियो, अब जस 4 वर्षै धकेलेर आज विशेष फोन लागिरहेको छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा, एकदमै खुसी छु भन्नुपर्छ होइन। अनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको जति पनि सुन्दै हुनुहुन्छ देश विदेश गएर सम्पूर्ण साथीहरूले एकमुष्टमा बस्ने सँगसँगै चाहिँ मजाले इन्जोय लिनु होला भन्न चाहन्छु। र विशेष 5 जना साथीहरूले डेडिकेसन राख्नुपर्छ, एकदमै प्यारो दाइ चक्रबान्त हुनुहुन्छ, अनि प्रवीण मगर, सन्तोष लिम्बू, रियाङमा राई अनि गरिमा राई लगायत मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई बस्ने सङ्ग डेडिकेसन गर्दै छुट्टिए ल। नमस्ते, take care, bye.
Bye Rai Ajay all the way from Bhojpur Hasanpur, र उहाँको भागमा परेको छ चलचित्र लप्पन छप्पनबाट यो गीत लैजा माया पोको पारेर। तर अहिलेको लागि होइन, first listen to this beautiful commercial break, र ब्युटिफुल कमर्सियल ब्रेकपछि ब्युटिफुल गीत on your way. You stay tuned to Radio Kantipur, Radio Rashtrako. Alrighty, कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur Radio राष्ट्रको, र भर्खरै राखेको चलचित्र लप्पन छप्पनबाट निश्चल बस्नेतको आवाजमा रहेको लैजा माया पोको पारेर। This is a nice number, साँच्ची के हो। Wow, welcome back once again. Phone गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। अहिले एउटा साथीसँग कुराकानी गरिहालौँ छोटो मिठो, त्यसपछि we'll take a break, of course musical yeah commercial, it will be decided in due course of time. Hello, hello. Yes, one on the dial tone all the way from I don't know which part. The Ncellबाट पनि हुनसक्छ, टेलिकमबाट पनि हुनसक्छ, confused. Okay, hello.
नमस्ते,
नमस्कार नमस्कार भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा।
मलेसियाबाट खड्ग सुब्बाजी। खड्गजी के छ हौ खबर?
एकदम ठिकठाक छ, फ्यान्टास्टिक छ। अनि तपाईँको के छ खबर?
गुड गार्ड छ सर अहिलेसम्मको लागि, एकदम गुड गार्ड आल दान्ते।
हजुर हजुर, अनि तिहार कस्तो रह्यो तपाईँको?
सर अघि भनिहालेँ नि, आधी उधी जस्तो खोकेर त्यसपछि एक कटो जस्तो धोकेर होइन, त्यहाँबाट तपाईँको आम्मा कहिले आफूले अरूलाई बोकेर कहिले अरूले आफूलाई बोकेर बित्यो सर त्यसपछि।
ए त्यसो भए त त्यति राम्रो भएन त तपाईँको है?
ल sir, full on whole circle घुमिङ life, that is good
हजुर हजुर
होइन त?
हजुर
खालि अब उही हुन्छ नि, आमाले पकाएको सेल, श्रीमतीले पकाएको अनुरसा खाइयो, भाइटिकामा टिका लगाइयो, अनि घुप्लुको सुत्योमा त त्यो स्टोरी हुँदैन नि त ब्रो।
हजुर हजुर अनि हजुर।
हुन्छ त? हुँदैन नि होइन?
हजुर, हुँदैन हुँदैन।
अनि खड्गजी, तपाईँको विदेशको तिहार चाहिँ कस्तो रह्यो त?
विदेशको तिहार अब त्यही हुँदै अब साथीहरूसँग रुममा बस्यो होइन, साथीहरूसँग अब त्यही हो, रुममा बस्यो अब, अनि विभिन्न परिकारहरू बनाइयो खाइयो।
हजुर।
अब टिका लाउन पाइएन, देउसे भैलो खेल्नु पाइएन, अब त्यो चाहिँ नमजा भयो होइन। अरू त सबै अब ठिकै भयो। अब एक दिन मनाइयो होइन, साथीहरूसँग शुभकामना आदान प्रदान गरियो, अब त्यस्तै भन्नुपर्छ यतातिर त।
खड्गजी, यो तपाईँको विदेशको तिहार मनाउने क्रममा एक दिन मात्र मनाइयो होइन त?
हजुर हजुर, एकदमै।
यो तपाईँको कतिौँ तिहार हो सर, विदेशको तिहार?
अब नेपाल हजुर,
यो तपाईँको कतिौँ विदेशी तिहार हो यो?
यो मेरो पाँचौँ तिहार हो, तर अब बिचमा एकचोटि चाहिँ मनाइयो नेपालमै रहेर।
ओके, हेलो सर, त्यो पाँचौँ हो भनेदेखि त चारौँ नै हो भनेदेखि अनि किन चाहिँ हुन्छ नि कम्प्लेन?
चारौँ, हजुर हजुर हजुर
बानी परिसक्यो नि सर विदेशी तिहार मनाउनलाई, होइन र?
हजुर, एकदमै चारौँ तिहार हो, तर अब विदेश बसेको चाहिँ 5 वर्ष भयो।
अनि
5 वर्षको बिचमा चाहिँ एकदमै बिचमा रमाइलो तरिकाले तिहार, दसैँ तिहार मनाइयो नेपालमा होइन।
अनि अनि लक्ष्मी भक्त खड्ग सुब्बाजी, लक्ष्मीको भक्ति गर्दा गर्दै तपाईँ मलेसिया पुग्नु भएको छ होइन?
अनि
तिहार खल्लो बिरानो भयो भने तपाईँले कम्प्लेन गर्न सुहाउँछ?
हजुर हजुर, छैन छैन,
सुहाउँदैन नि सर। महिनाको अन्तिम पछि लक्ष्मीले आएर तपाईँको हुन्छ नि अकाउन्टको घन्टी बजाइदिएको बिर्सिने तपाईँ? भएन नि सर त्यस्तो, होइन?
हजुर पक्कै पनि।
छिङरिङ छिङरिङ टिङ टिङ, छिङरिङ छिङरिङ टिङ टिङहरू त आइरहेको छ नि महिनै पछि, होइन?
हजुर हजुर, एकदमै।
अनि लक्ष्मीको वरदान माग्ने एक खुट्टामा उभिएर तपाईँ तपस्या गरेर प्लेनमा जाँदाखेरि पनि एक खुट्टामा उभिएर जानुभएको थियो होला, होइन? अनि हेलो कमन, कहाँ निराश मार्न, तपाईँको लागि त जहिले तिहार हुनुपर्ने, एभ्री मन्थको एन्ड तपाईँको लागि तिहार हो सर,
हजुर हजुर हजुर, एभ्री मन्थ हुन्छ अब, त्यही हो अब।
होइन? हो नि, काम गरुन्जेल दसैँ, महिनाको एन्डमा तिहार। हेलो, त्यही भएर नो कम्प्लेन।
हजुर हजुर
तपाईँले त यहाँनिर डुप्लिकेट तिहार मात्र मिस गर्नुभयो, तपाईँको असली तिहार त 5 वर्षदेखि चालु छ सर, चालु।
हजुर हजुर
60वटा तिहार गइसक्यो, 12 पञ्चे 60 होइन त?
हजुर
5 वर्ष भयो भनेदेखि त 12 पञ्चे 60 भयो नि त सर,
हजुर, एकदमै।
कि 72 भयो? 12 चक्का 72।
हजुर, त्यस्तै साथी भयो होला।
अनि 12 पञ्चे 60, अनि 60 चोटि लक्ष्मीले वरदान दिइसक्यो नि तपाईँलाई, टिङ टिङ छ्याइ टिङ टिङ छ्याइ टिङ टिङ छ्याइ गरेर काम
हजुर हजुर हजुर।
है।
अनि यति बेला कस्तो छ मौसम त्यतातिरको?
पर्खिनुहोस् सर। हेलो दिपक, त्यो एकचोटि ब्लाइन्ड खोल त पछाडिपट्टि, अलिक घाम लागिरहेको छ सर रिनिकल आएर, तर हिजोबाट चाहिँ भन्नुहुन्छ नि वात्तै चिसो अलिकति बढेको जस्तो छ होइन, 0 4 डिग्री सेन्टिग्रेड जस्तो वात्तै घटिदियो अरे के
हजुर पक्कै पनि। हजुर पक्कै पनि यति बेलाको।
है। यो तिहार पछाडिको जाडो चाहिँ जुन महसुस गर्नु पाएको अहिलेको लागि चाहिँ राइट काइन्ड अफ फिलिङ हुन्छ नि। अब चाहिँ जाडोतिर लस्की क्या ब्रदर्सहरू भनेको जस्तो भइरहेछ।
हजुर
तातो न्यानो लुगाहरू निकाल्न थालेको छौँ, स्पेसली मोटर बाइकमा हिँड्नु पऱ्यो भनेदेखि चाहिँ कोल्ड कोल्ड महसुस हुन्छ ब्रो। तपाईँहरूको मलेसिया जस्तो होइन के, जाडोमा पनि गर्मी, गर्मीमा पनि गर्मी, पानी पर्दा नि गर्मी होइन, सुत्दा नि गर्मी, उठ्दा नि गर्मी, यस्तो हुँदैन नि ब्रदर हाम्रो यहाँ।
हजुर हजुर हजुर। तर यस्तो लाग्छ कि मलाई चाहिँ नेपालकै मौसम चाहिँ मलाई एकदमै मनपर्छ कि, किनकि अब मौसम चेन्ज भइरहन्छ होइन।
हो नि,
अब बर्खा लाग्छ, बर्खामा अलिकति गर्मी केही हुन्छ अनि हिउँदो लाग्छ, जाडो हुन्छ होइन।
हो नि,
अब यहाँ चाहिँ कस्तो भने मौसमै चेन्ज हुँदैन, एकदमै बोर भएर आउँछ क्या बेला बेला त।
हो नि ब्रो, होइन त्यो त मोनोटोनस भइहाल्यो नि होइन, एकै एकाग्र के एउटै किसिमको बोरिङ।
हजुर
अब भोलि के होला, गर्मी नै होला होइन, 2 महिनापछि के होला, गर्मी होला। यहाँ त हामीहरू त्यो पुरा प्रिपेयर्ड हुन्छ नि, दसैँ अब चिसो चिसो सुरु हुन्छ, तिहार पछाडि जाडो सुरु हुन्छ होइन, अब फागुनको बिचदेखि गर्मी उक्लिन थाल्छ, हाफ प्यान्ट निकाल केटा हो, बाइसेप ट्राइसेपहरू बनाउनु थाल्यो, यसो देखाउनु पऱ्यो मसल्सहरू भनेको जस्तो होइन।
हजुर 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 हजुर
तर एउटै मात्र टेन्सन के हो भन्दाखेरि तपाईँको यो बदलिने मौसम र फेसबुकमा परेको लभ उस्तै उस्तै हो अरे कि भर हुँदैन, बुझ्नुभयो होइन, त्यति मात्र हो होइन, अरू भनेको त सब ठिकठाक छ ब्रो।
हजुर पक्कै पनि। हजुर हजुर
एनिवे, लक्ष्मी भक्त खड्ग सुब्बाज्यू, thank you very much phone गरिदिनु भएकोमा।
हजुर।
ल भन्नुहोस् सर।
होइन होइन, म लक्ष्मी भक्त त होइन, खड्ग सुब्बा मात्रै हो।
होइन त्यो त अगाडिपट्टि तपाईँको एडिसनल न्वारन मैले गरिदिएको हो नि त ब्रदर।
होइन, यस्तो भन्दा अहिले नै म लक्ष्मी भक्त चाहिँ भइसकेको छैन। अब जस होप चाहिँ गरिएको छ, अब कतिसम्म हुन्छ हेरौँ।
होइन तपाईँ त्यही भक्ति अनुष्ठान गर्नलाई पुग्नु भएको छ नि त मलेसिया त होइन,
हजुर हजुर
होइन त? जय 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 लक्ष्मी गरे होइन, महिनाको कति दिन एक दिन आएर लक्ष्मीले टिङटिङ छ्याइ टिङटिङ छ्याइ आशीर्वाद दिन्छ, अनि फेरि बाँकी जय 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 लक्ष्मी नभएदेखि तपाईँ किन जानुहुन्थ्यो त? होइन सरस्वती भक्त भइदिएको भए तपाईँ हुन्छ नि अक्सफोर्ड क्याम्ब्रिजतिर हुनुहुन्थ्यो होला अहिले होइन, अथवा अरू कतैतिर हुनुहुन्थ्यो होला होइन।
हजुर पक्कै पनि। हजुर हजुर हजुर
लक्ष्मी भक्त हो नि त ब्रो
हजुर हजुर, अब त्यसै भन्नु पर्ला।
होइन, सहमत हुनुभयो नि त।
हजुर हजुर।
यस लक्ष्मी भक्त खड्ग सुब्बाजी, ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
आज म गीतको झलकहरू पनि सबै सुन्दै आएको छु, अनलाइन पनि सुन्दैछु, तर अलिकति कस्तो भने म काममा थिएँ र अलिकति कुन कुन गीत गयो अब कुन कुन बाँकी छ त्यो चाहिँ अलिक कन्फ्युज भयो कि एउटा जुनै गीत भयो भने एउटा ड्याङ्गै लगाएर बजाइदिनु न दाइ।
I am very sorry भन्ने गीत गएको होइन हौ? डिजे दीपक गइसक्यो गइसक्यो क्यारे यो गीत।
हो, त्यही गीत पनि छ हो।
I am sorry भन्ने गीत गइसक्यो हेर्नुहोस् होइन। अब होइन अर्को गीत लैजा माया पोको पारा, that was the number one hit. त्यो पनि कमल खत्री र सिम्पल खत्रीको आवाजमा रहेको होइन, सिम्पल खनालको आवाजमा रहेको यो गीत छ तपाईँको कासिम होइन। How about that है?
हजुर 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 हुन्छ।
ल कसिम अहिलेको लागि। ओके लक्ष्मी भक्त खड्ग सुब्बाज्यू, हुल्का हुल पाँचजनालाई ड्याङ ड्याङ सुनाइदिइहालौँ म बन्ने गीत।
हजुर। यो गीत पाँचजनालाई सुनाउनु पर्दा सबभन्दा पहिले तपाईँलाई होइन, आज लङ टाइम पछि तपाईँसँग कुरा गर्नु पाएँ, एकदम खुसी लागेको छ।
Yes yes,
तपाईँलाई एकदम मजाले सुनेर इन्जोय गर्नु होला भन्न चाहेँ।
thank you.
त्यस पछाडि मेरो प्यारो साथी हुनुहुन्छ वरुण चञ्चल, एकदमै धेरै सम्झेछु भन्न चाहन्छु। बुने हुनुहुन्छ फुचीमा, त्यस्तै गरेर पूर्वेली पञ्च हुनुहुन्छ यता धनकुटातिर, अनि त्यस्तै गरेर अनलाइन सुन्ने हुनुहुन्छ हाम्रो चक्र बान्तावा, अनि आशा याम्पू हुनुहुन्छ यता भेरटारतिर, अनि सुजाता राई हुनुहुन्छ खोटाङतिर। लगायत मेरो आवाजसँग परिचित सम्पूर्ण साथीहरू धेरै सम्झना अनि मिस you भन्दै नमस्ते, bye.
Bye bye, thank you very much Lakshmi Bhakta Khadga सुब्बाज्यू, all the way from Malaysia. Yes, विदेशमा हुने साथीहरू हो, स्पेसली तपाईँ चाहिँ हुन्छ नि खन खनाखन लक्ष्मीको भक्ति गर्दै तपाईँहरू पुग्नु भएको छ भने तिहार मनाउनु पाएन, चाडपर्व मनाउनु पाएन भने कम्प्लेन नगर्नुहोस्, किनभने तपाईँहरूको भक्ति अनुष्ठान जहिले जारी नै छ। हाम्रो त बिहान 6 बजी 6:30 बजी मात्र हो। ओके राइट, अहिलेको लागि चाहिँ it's time we take yet another commercial break. I think the second last commercial break of the show. अनि त्यसपछि भनेदेखि will be back here. र हामीहरूको लक्ष्मी भक्त खड्ग सुब्बाज्यूलाई रोज्नु भएको गीत छ कसिम, राइट होइन? हो, त्यो तपाईँहरूको कान कानमा आइपुग्छ। अनि त्यसपछि फोन कल्समा कुराकानीलाई पनि अगाडि बढाउनेछौँ। यो stay tuned to Radio Kantipur, radio राष्ट्रको। Welcome back once again. कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, Radio Rashtrako and Hot Seat. Who else? DJ Rabi, the Underground Kabi, all the way from Sitapaila, Kathmandu. र तपाईँहरूको साथमा करिब 3 बजीसम्म रहन्छौँ। अझै पनि दुईजनासँग जति कुराकानी गर्ने समय हामीसँग बाँकी छ कि भने जस्तो हामीलाई लागिरहेछ। त्यसैले अहिलेको लागि समय बर्बाद नगर्दै अर्को टेलिफोन कलतर्फ लाग्दैछौँ। Please pass it on Rabi the Underground Kabi from where who. Hello,
Hello नमस्ते।
नमस्कार हजुर, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यता भोजपुरबाट बिन्दु साम्पाङ।
भोजपुरबाट
बिन्दु साम्पाङ।
बिनु साम्पाङ।
हजुर
बिनुजी भोजपुरको कुन ठाउँबाट हो?
हजुर।
भोजपुरको कुन ठाउँबाट हो?
भोजपुरको यो टेम्केमयु गाउँपालिका भन्छ।
ट्याम्के गाउँपालिका भन्छन्।
हजुर,
अनि के छ हालखबर तपाईँको बिनुजी?
एकदमै ठिकै नै छ भन्नुपर्छ, रमाइलो घमाइलो भइरहेको छ।
अनि गजब गजब, रमाइलो घमाइलोको खबर सुन्नु पाउँदाखेरि हामीलाई पनि रमाइलो घमाइलो नै लाग्छ भित्रैबाट।
हजुर,
अनि दसैँ तिहार चाहिँ कस्तो भयो त?
दसैँ पनि रमाइलो, तिहार पनि रमाइलो भन्नुपर्छ।
बोनस होइन त?
हजुर।
गजब। के भयो तिहारमा विशेष कार्यक्रम तपाईँहरूको ट्याम्केतिर?
अहिले त अब त्यही साङ्गीतिक कार्यक्रमहरू, अब देउसी भैलो त्यही हो।
तपाईँ भैलो खेल्न जानुभयो कि भयो नि त?
भैलो खेल्नु जानु त गइयो,
जानु त गइयो, तर
तर त्यति धेरै छैन, अलिअलि मात्रै। अब खासै अब त्यसरी धेरै हिँड्नु त खासै मन पर्दैन, अरूहरू आउनु हुँदाखेरि चाहिँ रमाइलो भयो हेर्दा पनि। अब हिँड्नु त हिँड्यो हामी पनि हल्का।
यसो वरपर दुई चार घर चाहिँ खेलियो
हजुर, त्यसो भन्नुपर्छ।
होइन? अनि भैलो खेला त बिनु भन्दा खेलियो, योपालि खेलियो भन्ने बाटो चाहिँ राखियो चाहिँ होस् होइन?
हजुर हजुर हजुर।
अनि भाइटिका कार्यक्रममा तपाईँको दाजुभाइ चाहिँ कतिजना नि
मेरो भाइ एकजना, भाइटिका कार्यक्रम पनि एकदमै राम्रै भयो भन्नुपर्छ, भाइ साथमै छ त्यही भएर।
हो?
हजुर।
अनि खाम चाहिँ कति बेरमा खोल्नु हो त तपाईँले?
त्यो त नभनौँ है,
एकछिन ल भनेर उता होइन, एकछिन ल भनेर उता कोठामा गइहाल्नु हो कि होइन? यसमा कति होला के होला गेस एकैछिन ल गरेर बस्नुभयो, के भयो भन्नुहोस् न, भन्नुहोस् प्लिज।
त्यस्तो होइन होइन होइन, त्यसो भएन, अब के होइन
कि खुला पत्र लेखिएको थियो?
होइन। अब त्यस्तो खामको के अरे पैसाको भन्दा नि बल्ल बल्लको वर्ष दिनमा आउने चाड हो होइन।
खाम त खामै थियो। हेलो, त्यो त हो कि बल्ल बल्ल वर्ष दिनमा त आउँछ नि आउनलाई त होइन, तर पनि तपाईँको भनिदिएको नि त एडेड एडिसनवाला कुरो हो नि त होइन?
हजुर।
अनि भाइ चाहिँ के गर्नुहुन्छ तपाईँको?
मेरो भाइ त भर्खर 10मा पढ्दै गरेको छ।
ए बिचरा केही छैन, पर्खिनुहोस् जागिरको।
त्यही त, अनि भाइ त भर्खर 10मा पढ्दैछ बिचरा, अब पछि पो खाम हेर्नुपर्छ त।
अनि त्यो पनि बिचरा बुवा मुवाले होला होइन त, ला बाबु ला दिएस् भनेर पठाउनु होला।
हजुर, सबै बाबाले।
अनि त्योभन्दा बाबाहरूले त फेरि छोरीहरूलाई गर्दा दिल खोलेर गर्छन् नि फेरि
हजुर गर्नुहुन्छ।
होइन, पछि पो त तपाईँको अब होइन, फेरि बिचमा कस्तो हुन्छ भने नि तपाईँको हेर्नुहोस्, अब बाबा आमाहरूले गरुन्जेलसम्म दिल खोलेर हुन्छ हो, त्यहाँबाट भाइले गरुन्जेलसम्म दिल खोलेर हुन्छ होइन। अनि त्यसपछि एकाएक अब विवाह बन्धनमा बाँकिसकेपछि त अनि सेन्सरसिप लागेको हुन्छ हो। तर फेरि त्यो चाहिँ उसको श्रीमतीले होइन, बुझ्नु भएन, त्यो बुहारीको श्रीमानले गर्ने होइन, त्यो परिस्थितिले गराइदिन्छ होला बिचरालाई होइन। अनि फेरि चाहिँ दोष चाहिँ के भन्छ, उही अब बिहा गरेँ हेर न, बिहा गरिसकेपछि आमा कन्जुस भयो मेरो भाइ भन्नेवाला स्टेज पनि आउँछ, तर नआओस्।
हजुर हजुर हजुर।
ओके, अनि विनोदजी तपाईँ चाहिँ के गर्नुहुन्छ?
त्यतिकै के गरिँदैन, बसी बसाइ नै भन्नुपर्छ हो।
आनन्द रहेछ त सिस्टर, आउनुहोस् लाइफ एक्सचेन्ज गरौँ।
त्यसो त होइन, त्यही पनि घरमा बसेपछि घरेसी काम त गरिहालिन्छ र पनि के गरिन्छ।
अनि त्यो पनि गर्न परेदेखि आनन्दै हुन्थ्यो नि।
हजुर त्यो पनि गर्नु नपर्थ्यो भने त एकदमै आनन्दै हुन्थ्यो होला नि।
अनि बेला बेला तपाईँ गर्नुहुन्छ कि हुँदैन? आए आज आफूलाई कस्तो भइरहेछ नि ठगिदिने कि पुरा हुन्छ नि, कस्तो भएर नढाँटिकन भन्नुहोस् न।
त्यसो त गरिँदैन, अब बेला बेलामा अब आफूले नगरे पनि बिरामी भइन्छ होइन। अब त्यति बेला त अब सक्दै नसक्दा त गर्नु परिहाल्यो, तर सकिसकी पनि त्यसो त गरिँदैन।
होइन कहिले काहीँ लास्ट अल्छी लागेको बेला कस्तो अब सबभन्दा बेस्ट चाहिँ कस्तो टाउको दुखिरहेछ, अब टाउको दुखिरहेछ गर्ने के त भन्नुहोस् न होइन। अब मान्छेलाई थाहा हुँदैन, ज्वरो आए पो छाम्दाखेरि तातो हुन्छ, यस्तो हुन्छ, टाउको दुख्यो भने त सिधै नि एन्ड अफ the story होइन, सिद्धो। टाउको दुख्यो, यहाँनिर यस्तो दुखिरहेछ टाउको, सिद्धो, के गर्ने त अब भन्नुहोस् त, टाउको दुख्यो त अब होइन। अब मेरो हात भाँच्यो आ भन्यो भने अब गएर एक्सरे गराइदिन्छन् होइन, के भयो के भयो।
अन्त अनि हात भाँच्यो भनेर गर्दाखेरि अब हेर्दाखेरि छैन टाउको चाहिँ दुख्यो भन्ने होइन।
अनि अनि टाउको दुख्यो भनेपछि त्यो चाहिँ सिद्धो क्या तपाईँको, नो फादर्स नो भिटामिन लागिङ होइन, केही कसैले केही गर्नु, टाउको दुख्यो, अब दुख्यो त दुख्यो दुख्यो।
हजुर हजुर
कहिले काहीँ त्यो गरिदिनुहुन्छ, रेस्ट गर्नु टाउको दुख्यो, झर्को लाग्यो टाउको दुख्यो होइन, बोल्न मन लाग्यो टाउको दुख्यो, बस टाउको दुख्यो is the best one.
हजुर हजुर
Okay
हजुर।
alright Binuji, ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
अब मलाई चाहिँ तपाईँकै रोजाइमा बजाइदिनुहोस् एउटा गीत होइन।
मेरै रोजाइमा?
हजुर।
ओके, कर्णदास र अनुपमको आवाजमा रहेको यो गीत, तर कमर्सियल ब्रेकपछि राखिदिन्छौँ हामीहरू। हुल्का हुल पाँचजनालाई ड्याङ्की ड्याङ सुनाइदिइहाल्नु त बिनुजी।
हुल्का हुल पाँचजना ड्याङ क्याड्याङ भन्नुभन्दा पहिला चाहिँ हाम्रो प्रज्वल दाईको लागि फर्स्ट टाइम बोल्नु पाएकोमा धेरै खुसी पनि लागिरहेछ होइन।
धन्यवाद, thank you,
Welcome. अनि जो जतिले रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनिरहनु भएको छ उहाँहरू सबैजनाको लागि अनि एकदमै हटली हुनुहुन्छ प्रज्वल गुरुङ, उहाँलाई एकदम धेरै सम्झिरहेको छु भन्ने सुनाउन चाहन्छु। अनि 2 नम्बरमा हुनुहुन्छ प्रवीण मगर, 3मा रेनिसा राई, 4 नम्बरमा जुनिना राई, अनि 5 नम्बरमा चाहिँ मिली भाइ हिमाल साम्पाङको लागि, अनि अमृता राईलाई पनि भन्दै नमस्ते, बाई।
bye bye. उहाँ Binu Sangpang all the way from Bhojpur Tyamke गाउँपालिका, र उहाँसँग यो कुराकानी पछि भनेदेखि फाइनल ब्रेक लिने बेला भएको छ। ब्रेक पछि भनेदेखि हामीहरू राख्नेछौँ कर्णदास अनुपमको आवाजमा रहेको तिम्रो मेरो सम्बन्धको गीत, जसमा चाहिँ रञ्जना थापाको शब्द अनि सङ्गीत रहेको छ कर्णदासको। यो चाहिँ कमर्सियल ब्रेकपछि। ओके, अहिलेको लागि enjoy this break, we will be back. Alright, कार्यक्रम किस नेपाल बुधबारको बसाइको करिब अन्त्यतर्फ आइसकेका छौँ। Thank you very much. आज धेरैभन्दा धेरै साथीहरूसँग कुराकानी गर्नु भयो, टोटल इन टोटल 5जना साथीहरू छौँ र धेरैजनाको मेसेजहरू पनि लिन पायौँ। Thank you very much कार्यक्रम किस नेपाल बुधबारको बसाइलाई साथ दिनुभएकोमा। र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम आलो बिरा हेरिटमा 7 बजीदेखि 8 बजीको समय अनि राति 11देखि 12 लाइभ आजदेखि अर्को आजसम्मको यात्रामा पनि तपाईँ हामी सँगै यात्रा गर्नेछौँ। पहिला अहिलेको लागि भनेदेखि thank you very much DJ Dwe Deepak all the way from Dhulikhel and DJ Rabi the underground Kabi all the way from Sitapaila Kathmandu. र तपाईँलाई पनि once again thank you very much. Well, अर्को भेटघाट नहुन्जेलसम्मको लागि भनेदेखि मेहनत जारी राख्नुहोस्। जय हो।